बहिनीले पैसा पाइन्छ बिहानै।
मैले दिएको
ए
दसैँको भाग दिएछ।
ए ल।
माइत घर।
मेरो मुली
लु
ऊ रविको यादले रुला जस्तो गर्दैछ है।
मुली ननिकाल यो रहेछ।
जाउँ लु।
हिजोदेखि भन्दैछ। ल ल, म गाडीमा लगाइदिन्छु।
हेलो गाइस, गुड मर्निङ। खमरी म हजुरहरूलाई स्वागत छ मेरो आज अर्को भिडियोमा। र मैले चाहिँ हिजो नै भनेको थिएँ म चाहिँ उता पोख्रेबुङ जाँदैछु भनेर। सो अहिले चाहिँ 7:30 हुँदैछ, हामी निस्केको। भाउजू चाहिँ माइत जान आँटेको छ। हिजोसम्म चाहिँ जामा, आज चाहिँ हाम्रो बहिनीले ऊ सुट लगाएर छ, सुट जाडो छ नि सुट।
अब जाडो छ नि त है।
ल उता दिनु, उता उता उता।
बहिनी यता हेर्नु
हेलो भन्दैन नि।
छोराइ देखेँ, छोराइ देखेँ।
सबैलाई बाई बाई। टोपी अब लगाइदिनु।
सबै बिदाबारी गर्नु लागि आइरहेछ यहाँनिर। बाजे बोजू भाउजू।
मेरोबाट पनि एउटा।
मेरो साथी चाहिँ जाँदैछ आज बिहान। होस् पर्दैन। बिहान म भाइ जाँदैछौँ।
बन्धु पनि थुतु गर्छ होला हौ।
ओके,
उयो के भन्छ, साथहरू अलमल हुन्छ। ल ल लु, गाडीमा चढ्न, मैले लगाइदिन्छु।
अब ए आज यसले सिरियस बनाउनै रहेछ हामीलाई चाहिँ।
यसलाई निन्द्रा लाग्यो।
बिहान भैया काकासँग बस्नु ल, पक्रेन न कतै पक्। हाम्रो नानी चाहिँ सुतेको जस्तै एक्टिङ गरेन न, टिटिट भन्ने टिटिट।
सुतिरहेको त के गरेको थियो? उठ्यो
र हामी चाहिँ घरबाट पनि निस्किसक्यौँ। हामीलाई चाहिँ पोख्रेबुङ पुग्नु कति अढाई घन्टा लाग्छ है, अढाई घन्टा। यहाँ चाहिँ हाम्रो बिवान भाइ नानी ऊ सुते जस्तो भएको थियो। आमा छोरी कति एक्साइटेड अरे घर जानु।
अलिअलि हुँदै
ए आज नानी पनि छिट्टो उठ्यो गाइस। अन्त आमा त छिटो उठ्छ उठ्छ, नानी पनि छिटो उठ्यो 5 बजी नै।
बहिनी उता हेर न, उता हेर।
मामा घर टाढो त मजा आउँछ नि है बहिनी।
त्यसो भयो।
र बाटोमा भेट्दै गरौँ गाइस, के के हुन्छ कस्तो हुन्छ देखाउँदै जान्छु। र गाइस अहिले भने चाहिँ हामी 3 माइल पनि आइपुग्यौँ हो।
मिक्सीले ल टोपी लगाएर
3 माइलको चाहिँ यहाँनिर त्यो के भन्छ यहाँनिर टोइलेट गर्ने जग्गातिर छ नि गाइस, यहाँनिर आइपुग्यौँ हो। हाम्रो बहिनी चाहिँ सुतेर पनि उठ्यो।
बहिनी उठ्यो है।
Good morning.
ए के अरे
सुपा ए खैनी फ्याँक्दैछ जाडोमा, ऊ हेर्नु नि जाडो जस्तो भइरहेछ गाइस।
जाडो भएर टोपी जस्तो पुरा।
अब चाहिँ हामी यहाँबाट टक्कै गयो अरे घुमबाट चाहिँ तेर्सो हो। के खायो यसको उयो खाएछ मैले लुगाको।
हाँसिदेऊ न। ओइ
घुमबाट ओह्रालो। उई पन्जाबी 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 कुरी। हामी चाहिँ यहाँ सुखिया बजारमा मिठाई किन्दैछ लाने कोसेली भाउजूकोमा। गाइस हामी चाहिँ सुखियाबाट पनि भित्र पस्नुपर्छ। अब यहाँबाट जाँदैछ सुखियाबाट ओह्रालो।
ओह्रालो
यो कता कता जान्छ अरे?
यो ओह्रालै ओह्रालो अलिक सुखिया हो यो। अब उहाँदेखिको अब जङ्गलै जङ्गल।
जङ्गल जङ्गल। यहाँदेखि कति 10-15 मिनट लाग्छ?
8 किलोमिटर होला हौ।
ए
अब 10-15 हजार पनि आधी घन्टाहरू लाग्छ होला हौ। त्यस्तै 20 उयोहरू लाग्छ होला हौ।
गाइस फाइनली हामी आइपुगे भाउजूको घर।
यता बहिनी हेलो। नानी चाहिँ बोजूले बोक्नु पनि सक्नुभयो हो।
खै के बोक्नुपर्छ?
गरौँ होला है।
भारी रहेछ।
होइन हौ।
अघि होइन हेर्दैछ है। ए
नानु
बुजु आयो, बुजुकोमा आयो। मोबाइल हेर्नु त बाठी भएको छ हौ। अघि अघि
काट्नु जाँदा पनि लगेर कान्छा बाजेले।
यस्तो खेलाउनेहरू खेलाउनु भएको छ।
पुगेर बसिरहेको छौँ। अन्त यहाँनिर चाहिँ टिका लगाइदिनुहुन्छ अरे बडाहरूले र म बसिरहेको छु रेडी बनाएर। हाम्रो नानी चाहिँ यस्तो भइसक्यो कि रुएर होइन नि, मिक्जिमले कति देखायो है रुएर।
हिजो गरेको होला कि यो
दही हालेर नानी टिका रातो लाउँदैन नि त।
ए रातो चल्दैन।
मङ्गलको सेतै हेऱ्यो नि त, दही हालेर आशीर्वाद पनि दिनुहोस्।
आशीर्वाद त अब के लेप्चा भाषामा पनि दिनु पऱ्यो।
मनमा
के भन्छ आशीर्वादलाई के भन्छ? हामीलाई त खाम्रे भन्नु मात्रै आउँछ।
हामी
आशीर्वाद
फुल पनि थिएन नानी हाम्रो सयपत्री फुलहरू।
हाम्रोपट्टि पनि एउटा ढिलो भयो।
होइन यस्तो नि त छिटो भयो नि त।
हजुर हुँदैन होला दिवाली।
दसैँ छिटो भयो नि त। भयो हौ।
हुन्छ
भयो अहिले अरूले पनि लगाइदिँदा ठिकै हुन्छ जहीँ
कम्ती कम्ती लगाइदिनु।
हाल्यो यहाँ।
माग्नु पो रहेछ।
उसको त माग्नु पो त अरे, हिजो पनि त्यसै गर्दै थिएँ।
यो कानमा लगाइदिनु।
भुइँमा नझरोस् होला नि त। उनीहरूले बस तिमी पनि।
कानमा टिका बारेको छ है दिदी।
ए उसले बारेको छ, लाउँदैन।
को छ टिका बारेको?
ए अँ
हजुर।
त्यसो पो।
अब उता नानीलाई लगाइदिनु।
यता गरेर यो चाहिँ आशीर्वाद है। नानीले टिका बारेको
हुन्छ।
बिहान त ऊ कत्रो भएछ त हौ, अस्ति त भिडियोमा त सानो देखेको थिएँ।
नातिले लाउँदैन अरे।
नातिले लाउँदैन अरे हौ। नाति नलाउने।
कसको बारेको छ नानी?
यिनीहरू सम्झना जुठो लाग्यो।
कति भाग्यमानी रहेछ। हेर नि, हेरेको मलाई।
यो नानीलाई दिनुहोस् है। आमा थाप्नु रहेछ त्यो टिका, वेस्ट हुन्छ भनेर। नानीलाई चाहिँ यो दिनुहोस्। ढोक थाप्नुलाई ऊ बडाले ढोक थापेको हेर्नु एडभान्स।
झारले गर्दा म त बिस्तारै उठ्ने बेला भएछ।
होस् अहिले लास्टमा ढोक्नु, त्यहीँ बस्नु, अरू बडाहरूले लगाइदिनुहुन्छ कि अहिले लास्टमा।
दक्षिणा दिनु दिइहाल्नु भने।
अँ एकैचोटि ढोक्नु।
बस्नु बस्नु, एकैचोटि ढोक्नु।
नानीलाई दिनु त यो। अँ भयो ज्वाइँ।
ज्वाइँलाई के
कहाँ डान्स गर्यो?
हँ?
डान्स गर्दै थियो त।
दिलुहरूले पनि डान्स गर्दै थियो त।
कसले?
दिलुहरूले।
त्यहाँ त हिजो त डरलाग्दो हुँदै थियो नि।
त्यहाँ दिलुहरूकोमा गएको डान्स गर्नु तिमीहरू चाहिँ
दिलुहरू होइन, अर्पणको बुढी उषा हौ।
उषाहरूसँग नाचेको।
अँ, त्यो अर्पणहरू घरमा गयो।
ग्रुपिङ है।
त्यो सन्निको
म त्यसो गरेर बाउलाई यस्तो हात हल्लाएको सोनालको देखेँ कि ल म त विलास पनि छ भनेर दुईजना त
टिका त अलिक उ गर्नु भएन परेछ पुरा।
झरेछ फेरि थप्नुपर्छ होला हौ है अलिक।
चिप्लो भयो होइन, अलिक चामल भिजाउँदा
चामल भिजाएर पर्छ।
त्यहाँ मनिष दालाई पर्खे पनि हामीले।
डाकमा डाँडामा त रमाइलो हुन्छ नि त।
गारन्टी छ।
डाकमा डाँडामा त रमाइलो हुन्छ नि त।
ढुट्टाउने रहेछ।
कहाँ हो, आजको दिनको त थाप्नु पऱ्यो नि, आज दक्षिणा त थाप्नु पऱ्यो नि।
दक्षिणा त है।
त्यसै नि पर्दैन रहेछ, त्यसै नदिनु। आफ्नो पालामा
टिका मात्रै लगाइदिनु।
ल तिमीलाई चाहिँ ठुक्कै।
मन मनमा भनेको छु मैले।
निधारो सिधा भन्नुपर्छ, कहाँ घोप्टो पर्छ।
दाजु मात्रै जोडी होइन, भाइ पनि जोडी हुनुपर्छ है भनेको छु मैले अहिले मन मनमा।
के भन्छ अरे?
दाजु मात्रै जोडी होइन, भाइ पनि जोडी भएर आउने गर्नुपर्छ है भनेको।
आउनुपर्छ नि समयमा ल, जोडी भएर ल।
आउनुपर्छ नि
ल भुल्ने भएन त है।
छ होला नि, किन नहुनु।
अब यता पनि भन्नु पऱ्यो नि फेरि, यता पनि भन्नु पऱ्यो है, भन्नु पऱ्यो नि।
त्यता पनि भन्नु पर्यो,
यता चाहिँ छोरी लिएर आउनु, उताबाट चाहिँ ज्वाइँ ए छोरा लिएर आउनु।
यता हाम्रो पोखरीमा हेरिदिउँ।
सजिलो आउँदा पनि है।
छ नि,
छ नि लेप्चाहरू साथी हुन्छ,
हजारौँ हुन्छ है, होइन? भन्नु भएको छैन यहाँबाट।
माथि हाम्रो जिपीमा काम गर्छ नि एउटा नानी।
त्यो अर्को नानी
सर्भिसम्यान छ भने ठिकै छ, लुजो मिलाइदिइहाल्नु पर्यो।
अनि त्यो लेप्चिनी प्रशान्तले मन पराउँछ भन्थ्यो नि, के हो सोनाले मलाई।
जय हो।
प्रशान्तलाई पठाउँछ होला।
धोका बनाउनु भएन है।
पोखरीको
अँ, त्यो लेप्ची के उयो लेप्चिनी त्यो छ नि बस्तीको, प्रशान्तले मन पराउँथ्यो।
त्यो उयो
अझै उयो यो दिदीलाई प्रशान्त भुक्कै जान्छ भन्थ्यो नि मलाई सोनाले।
अघिदेखि मैले पुरा आशीर्वाद ल पर्दैन मलाई दिनु हाल्नु गोजीमा।
त्यसरी कहाँ हुन्छ?
बडाहरूले दिएको बेलामा थापिहाल्नु नानी।
र त फेरि अरू बेला त पाउँदैन नि, आजै मात्रै हो नि।
यसो गर्नु नि, अहिले ठक्कै सबै क्यालकुलेसन गर्नु, अन्त पम्पमा तेल गाडी चलाउनेको त्यही मात्रै याद हुन्छ त।
अब अर्को पालि आउनु जोडी भएर।
त्यो
ढिलो भने नि बडाले आशीर्वाद त अब लाग्दैन होला, लाग्दैन होला अब आशीर्वाद।
अघि दिएको नि।
ल कहाँ हो तिमी अन्त? Finance minister. म त रक्षक उयो मात्रै हो नि।
म चाहिँ कालिम्पोङमा 8 माइलमा गएर लगाएको टिका।
कहिले हिजो?
हजुर।
को हुनुहुन्छ?
मान्छे लगेर गएको कि।
ए अँ, मौका परेछ त।
जब
कर लाग्यो नि है।
हजुर।
मौका भन्दा कर लाग्यो।
11 बजी त आएको बेलुका।
मैले आयो
नुनहरू भन्नु है नानी, नुनहरू चाहियो भने।
हुन्छ, ठिकै हो।
बाजेमा त पुरै मान्नु थालेको छ नि।
ल
उसको बाजे जस्तै लाग्यो होला नि त।
बाजे जस्तै लाग्यो होला नि।
भयो ल।
गाइस, हाम्रो नानी चाहिँ यति बेसी रुएर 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 सुत्दैछ भर्खर। रुएर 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 अब चाहिँ हामी निस्किने टाइम भइसक्यो, 12 बज्यो।
है।
सो गाइस, हामी चाहिँ निस्कि पनि सक्यौँ, 1:30 भइसक्यो हो, ए 12:30। फेरि पानी पऱ्यो भने जामहरू लाग्छ भनेर चाहिँ निस्कि पनि सक्यौँ। टिका सिका लाएर एकदम रमाइलो मजा लाग्यो हो, टिका लाउनु पाएर सबैजनाकोबाट। र अब चाहिँ 12:30 भयो, 1:30, 2:30 बजी। हामी चाहिँ पोखरेबुङ कहाँ आएको भन्दाखेरि चाहिँ सेलेम्बुङ।
ढुक्कै है, एकै जग्गा सबैले लगाइदिने रहेछ टिका पनि है।
ढुक्कै है,
घरै पछि बसी बस्नु नपर्ने।
पोखरेबुङ सेलेम्बुङ आएको। र यो चाहिँ रहेको छ सेलेम्बुङको बाटो, एकदमै दामी। दाजुभाइहरू पनि त सबैजना बिमार। यहाँ परतिर चाहिँ टर्जमहरू भन्ने छ, तर आज चाहिँ देखेको छैन कुहिरोले गर्दा हो। यहाँ एउटा फाटक छ, त्यहाँबाट ओह्रालो गयो भने चाहिँ कता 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 निस्किन्छ। हेर्नुहोस् है गाइस, टर्जमहरू छ यता। यहाँबाट यता गयो भने चाहिँ खै पत्ता नै कहाँ निस्किन्छ। यस्तो छ बाटो। अब यहाँदेखि चाहिँ माथि जाने बाटो चाहिँ गाल्टाङगुलुङ गाल्टाङगुलुङ छ, के छ र। हामी विवानले चाहिँ टिका लाउनु हुँदैन आज है विवान। यो चाहिँ अलिकति सन्तानमा जुठो लागेकोले चाहिँ टिका लाएन, म र भाइले लायो।
पैसा थापेको है।
गाइस, फाइनल्ली हामी चाहिँ घर पनि आइपुगिसक्यौँ र हामी चाहिँ बेलामै घर आइपुग्यौँ। अहिले कति 4 4:30 हुँदैछ हो।
4 बज्दैछ, आरामले घर आयो, मजा आयो आज चाहिँ, एकदम छिट्टै घर आइपुग्यो, थाक्यो पनि गाडीमा हिँड्दा। आमा चाहिँ यहाँ छ। हाम्रो चाहिँ नानीको लुगा सुकाइदिइरहेको छ मिडियाको
सुकेको छैन
तिनवटा।
सुनसान भएर त्यो गएर, त्यो गएर सुनसान भएर
हाँ, सुन्छ नि रहेछ बाजे बाजे।
छैन। बोजू बाजे लडी लडी यता गयो उता गयो सुत्नु।
र त्यही हो, अब आजको भ्लग चाहिँ यहाँ एन्ड गर्दैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट गरेर भनिदिनुहोस्। अब आज भोलि पर्सि कहिलेसम्म टिका हो त्यति हो। अब मेरो चाहिँ आज भोलि लास्ट सक्छ पनि त्यहाँबाट मेरो चाहिँ।